नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तुता अपेक्षा तिमिल्सना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। नेपाली जनताको मुक्तिको लागि भन्दै दशौं वर्षसम्म जनयुद्ध गरेको तत्कालीन नेकपा माओवादी हाल नेकपा माओवादी केन्द्र बन्दासम्म पटक पटक सत्ताको नेतृत्वमा पुगेको छ। माओवादी अध्यक्ष प्रचण्डले नै 3 पटकसम्म सरकारको नेतृत्व गर्नुभएको छ भने माओवादीका प्राय नेताहरू आफ्नै पार्टी नेतृत्वमा मात्र नभई गठबन्धनका सरकारहरूमा पटक पटक मन्त्री बनेका छन्। जनताको मुक्तिको लागि भनेर जनयुद्ध गरेको माओवादीका नेताहरू सधैँ सत्ताको पेरिफेरीमै रहँदा जनताको मुक्ति कसरी भयो, गम्भीर रूपमा प्रश्न उठिरहेको छ। पछिल्लो समय संसदबाट पारित भएको निजामती विधेयकमा समेटिएको कुलिङ पिरियडको प्रावधानमा भएको छेडखानीले धोकाको राजनीति कसरी चल्छ भन्ने अर्को उदाहरण दिएको छ। यो किन भयो लगायतका प्रश्नहरूसहित हामी उपस्थित भएका छौँ। आजको प्रश्नोत्तरमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पूर्व सचेतक एवं मधेस प्रदेश संसदीय दलका निवर्तमान नेता भरत प्रसाद शाह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिला म तपाईँको व्यक्तिगत विषयवस्तुबाट गएँ। जेठ 19 गते तपाईँले यो पार्टीको मधेस प्रदेश संसदीय दलको नेताबाट चाहिँ राजीनामा दिनुभएको छ। त्यसो त अहिले के गर्दै हुनुहुन्छ?
होइन, यस्तो भयो, अब केही विषयहरू हाम्रा सांसद साथीहरूले उठाइसकेपछि मैले नैतिकताको आधारमा पार्टीको केन्द्रीय सदस्य र संसदीय दलको नेताबाट मैले राजीनामा दिएको हुँ। र त्यहाँ हाम्रो अध्यक्ष कङ्ग्रेससँग कुराकानी चल्दाखेरि एक महिनाभित्र चाहिँ अनुशासन आयोगले प्रतिवेदन बुझाउँछ र तपाईँमा चाहिँ अब कमी कमजोरी देखियो भने त्यसको निम्ति तयार हुनुपर्छ, तर छैन भने फेरि तपाईँ पार्टीको चाहिँ र दलको पूर्ववत अवस्थामा तपाईँ फर्किनुहुन्छ भन्ने कुराकानी रह्यो। त्यसकारण अब 2-4 दिनमा अब हाम्रो प्रदेशको इन्चार्ज कमरेड मातृका यादव बाहिर उपचारको सिलसिलामा बाहिर जानुभएको हिसाबले अलिकति रोकिया छ। आज उहाँ आउँदै हुनुहुन्छ, त्यसपछि त्यो विषय टुङ्गिन्छ।
भनेपछि फेरि तपाईँ पुनर्बहाली हुने कुरा छ।
हो, मैले त त्यस्तो मलाई लाग्छ त्यो मिथ्या आरोप हो। मेरो राजनीति अब चरित्रलाई नै समाप्त पार्ने हिसाबले त्यो ल्याइएको हो। यो संसदीय दलबाट हटाउने करिब करिब एक वर्षदेखि त्यो कुरा चलाइराख्यो साथीहरूले। अब पछिल्लो समय चाहिँ अलिकति अब अलि गम्भीर आरोप नै लगाइसकेपछि अब त्यो देखिएको, त्यसकारण चाहिँ मलाई के लाग्छ भने त्यसमा कुनै सत्यता छैन। त्यसकारण म चाहिँ फेरि चाहिँ पूर्ववत अवस्थामा फर्किन्छु।
भनेपछि बदमासी गर्नुभयो भन्ने पनि तपाईँलाई आरोप लागेको छ। पार्टीका सांसदहरूको कुरै सुन्नु भएन रे तपाईँले, जस्तो पार्टीको अहित हुने काम गर्नुभयो भने तपाईँलाई गम्भीर प्रकृतिको आरोप लागेको छ। तपाईँले 10 महिनासम्म संसदीय दलको बैठक समेत बोलाउनु भएन रे नि त।
अब मूल कुरा के हो भने अब अहिलेको व्यवस्थामा सबैलाई सन्तुष्ट पार्न सकिन्न। सन्तुष्ट पार्न सकिन्न भने सबैको अपेक्षा पनि पुरा गर्न सकिन्न। म माथि सांसद साथीहरूले दुईटा कुरा मलाई उठाएको छ। एउटा कुरा, उहाँ अर्थमन्त्री हुँदाखेरि व्यापक बजेट दिएन। अब मलाई के लाग्छ भने अर्थमन्त्री म भइसकेपछि म समग्र मधेस प्रदेश सबै जनताको अर्थमन्त्री हो। कुनै खास सांसदकै सिफारिसमा सबै दिने, आफूसँग आफू दलसँग नजिक भएको या चाहिँ दलकै चाहिँ सांसदलाई बढी दिने, अरूलाई कम दिने, त्यो चाहिँ बेठिक हुन्छ। मधेसमा भएको व्यतिथिहरू जस्तै उपभोक्ता समिति मार्फत त्यो योजनाको चिठी चाहिँ दिँदाखेरि 10%, 15%, 20% लिने कुरा जो गरेका थियो, त्यसलाई कसरी रोक्ने त्यो सन्दर्भमा हाम्रो तत्कालीन चाहिँ अब हाम्रो सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। उहाँको चाहिँ स्पष्ट निर्देशन के थियो, भरतजी मधेसमा व्यापक चाहिँ भ्रष्टाचार बढेर गयो, यो चिठी बिक्रीको चाहिँ योजनाको चिठी बिक्रीको त्यसलाई रोक्न सकिन्छ कि सक्दैन? मैले भने म रोक्छु, मलाई जिम्मा दिनुभयो भने म रोक्छु, र उहाँले जिम्मा दिनु मैले रोकेँ। मैले चाहिँ विनियोजन ऐनमा, बजेट वक्तव्यमा, सरकारको नीति तथा कार्यक्रममा अब चाहिँ ई-बिडिङबाट खुल्ला बोलपत्रबाट चाहिँ योजनाको सञ्चालन हुन्छ। उपभोक्ता समितिलाई मैले बन्द गरेँ। र त्यति मात्र होइन, सानो योजनाहरू 50 लाखभन्दा तलको योजनाहरू नराख्ने, कतिपय साथीले मानेर पछि त्यसलाई 25 लाख गर्यो, त्योभन्दा तलको योजनाहरू नराख्ने भनेर गरिसकेपछि त्योबाट स्पष्ट देखिन्छ। अहिले त तपाईँ मधेसको कुनै चाहिँ बजेट सम्बन्धी सरोकार राख्ने, अलि बुझ्ने चाहिँ कुनै पनि राजनीतिक दलको आस्थासँग चाहिँ भिजेको मान्छेहरूलाई सोध्नुभयो भने भरत शाह र अरू अर्थमन्त्रीमा फरक देखिन्छ। अहिलेको बजेट आएको छ तिनवटा क्षेत्रमा मात्रै, तिनवटा क्षेत्रमा, एउटा चाहिँ नेकपा एमालेको दलको नेताको क्षेत्रमा र अहिले अर्थमन्त्री जो हुनुहुन्छ नेपाली कङ्ग्रेसको उसको क्षेत्रमा र त्यसपछि मुख्यमन्त्रीको निर्वाचन क्षेत्रमा।
3-3 अरबभन्दा बढी पैसा गएको छ। त्यो बेला मसँग उदाहरण छ, मेरो क्षेत्रमा जम्मा जम्मी मैले निकालेको थिएँ सबै मिलाएर अरू सबैको मिलाएर मेरो क्षेत्रमा जम्मा जम्मी चाहिँ त्यही 17 करोड मात्रै समथिङ थियो, अहिले चाहिँ 3 अरब। त्यसबाट भरत शाहले चाहिँ उपभोक्ता समितिलाई जहाँबाट भ्रष्टाचार हुन्छ त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई बन्द गर्ने र म पछि अर्थमन्त्रीबाट हटिसकेपछि अहिलेको सरकार जो छ त्यसले चाहिँ उपभोक्ता समिति मार्फत गर्नका निमित्त सङ्कल्प प्रस्ताव मार्फत चाहिँ उसले चाहिँ संशोधन गरेको। त्यसकारण यो कुरा स्पष्ट छ।
भनेपछि तपाईँ के भन्नुहुन्छ भने जस्तो अब यो 9 जना सांसद रहेको संसदीय दलमा तपाईँ विरुद्ध 2/3 सांसद लाग्नु यतिकै तपाईँलाई आरोप लगाएर गरेका हुन् भन्नुहुन्छ?
होइन, यसमा चाहिँ अब म भन्दा पनि र सांसदहरूभन्दा पनि अब कहीँ न कहीँ सांसदहरू पनि नेताहरूसँग जोडिएका हुन्छन्। अब सबै कुरा तपाईँको टेलिभिजन मार्फत भन्न पनि सक्ने स्थिति हुँदैन र भन्नु पनि हुँदैन। हाम्रा सबै सम्माननीय चाहिँ हाम्रा सबै सम्मानित नेताहरू हुन्छ र कतिपय नेता जसरी भरत शाहले पहिलो प्रदेश सभाको कार्यकालमा, त्यो बेला पनि म संसद दलको नेता थिएँ, मधेस प्रदेश बाहेक अरू कुनै पनि प्रदेशले तपाईँको जनयुद्ध दिवस मनाउन सकेन, जनयुद्धको शहीद र घाइतेहरूलाई सम्मान गर्न सकेन, आर्थिक चाहिँ सहयोग के अरे सहायता गर्न सकेन। त्यो गरेको एउटा कुरा। म स्वयं अध्यक्ष कमरेडले चाहिँ मैले चाहिँ अब तपाईँ प्रमुख अतिथि जनयुद्ध दिवसको बनिदिनुपर्छ भन्दाखेरि यो कुन कमिटीले गर्दैछ भन्नुभयो। मैले भने कमिटी होइन, मधेस सरकारले यो गर्यो भने त राम्रो हो, तर मलाई होला जस्तो लाग्दैन भनेर उहाँले भन्नुभयो। मैले गरिसकेपछि फर्किने बेलामा अध्यक्षले you're great leader भनेर भन्नुभएको थियो। अब यस्ता कुराहरू त्यति मात्र होइन, माओवादीको एजेन्डा के थियो भने संविधान निर्माताका पहिचानसहितको संहिता र संहितासहितको संविधान, पहिचानसहितको संहिता र संहितासहितको संविधान, त्यो कुनै पनि प्रदेश सातवटामा कुनै प्रदेशले गर्न सकेन। भरत शाह त्यो बेला तत्कालीन चाहिँ त्यो बेला चाहिँ मधेस प्रदेशको नेकपा माओवादी केन्द्रको म संसदीय दलको नेता थिएँ र मैले प्रस्ताव दर्ता गराएर त्यसलाई चाहिँ पास गराएँ।
तपाईँले अघि नै पनि एउटा कुरा भन्नुभएको थियो मातृका।
त्यसकारण यो राम्रा कुराहरू जो गर्यो नि त्यसले गर्दाखेरि हाम्रै पार्टीका केही ठुला नेताहरू आत्तिएका छन्। अब भरत शाहलाई भरत शाह त चाहिएछ, तर सानो भरत शाह यो ठुलो भयो भन्ने कतिलाई नपचेको, त्यसकारण सबै षड्यन्त्रका चाहिँ तानाबाना त्यो बुनेको।
तपाईँमाथि एउटा अर्को पनि कुरा छ, तपाईँले अघि आफै पनि भन्नुभयो मातृका यादव फर्किएपछि तपाईँको यो विषयमा फेरि छलफल हुन्छ भन्नुभएको थियो। अनि तपाईँलाई के भन्छन् भने धेरैले मातृका प्रदेश इन्चार्ज मातृका यादवको आशीर्वादले तपाईँ जोगिनु भएको छ पनि भन्छन्, यस्तै हो?
होइन, त्यस्तो त मलाई लाग्दैन। उहाँ प्रदेशको इन्चार्ज भइसकेपछि उहाँ र मेरो चाहिँ सहकार्य, अब स्वाभाविक रूपमा हाम्रो प्रदेश इन्चार्ज भइसकेपछि उहाँलाई मैले चाहिँ उहाँको निर्देशनलाई शिरोधार गरेर लाग्नुपर्छ र संसदीय दलका नेता म र उहाँ चाहिँ अब प्रदेशको इन्चार्ज भएपछि हाम्रो सहकार्य भएर कतिपयलाई त्यो लागेको हुनसक्छ, तर हाम्रो पार्टी अब श्रद्धेय कमरेड प्रचण्डजीको नेतृत्वमा छ भने हामी त सबै उहाँका मान्छे हुन् र उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, त्यसकारण चाहिँ यो फलानु चिलानु भन्ने कुरा मलाई लाग्छ बेठिक होला।
कतिपय जनताका प्रश्न पनि छन्, हामीले त्यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्ने गर्दछौँ। जस्तो अर्को एउटा कुरा छ, जस्तो तपाईँले यो पार्टीमा आफ्नो पार्टीबाट सरोज कुमार यादव नेतृत्वको यो सरकारमा मन्त्री रहेकी सुनिता यादवलाई हटाउन पनि अनेक चलखेल गर्नुभयो अरे, हो?
अब मलाई लाग्छ नेकपा माओवादी केन्द्रमा त्यो मैले अब दलको नेताको हिसाबले त मैले बनाएको कुरा स्वाभाविक हो, किनभने संसदीय व्यवस्थामा दलका नेता अल इन अल हुन्छ। मैले नै सिफारिस गरेर उहाँलाई पठाएको हो, मैले नै चाहिँ लेटर प्याडमा लेखेर चिठी फलानुलाई मेरो तर्फबाट गर्ने। फेरि त्यो निर्णय मेरो एकल निर्णय हुँदैन, त्यो चाहिँ पार्टीको हुन्छ, हाम्रो श्रद्धेय अध्यक्षको निर्देशनमा त्यो गरे हो। त्यस कारण मैले गरिसकेपछि उहाँलाई किन मैले निकाल्ने, मैले उहाँलाई चाहिँ किन उ गर्ने होइन, त्यो अब पार्टीले निर्णय गरेर नि त्यो भएको हो। मलाई लाग्छ मेरो त्यसमा चाहिँ कुनै किसिमको
भनेपछि कुनै किसिमको तपाईँको केही पनि योजना थिएन उहाँलाई हटाउने?
होइन, मेरो केही थिएन।
किन आरोप लाग्यो यसरी? गम्भीर आरोप हो नि त यो तपाईँमा।
अब खै उहाँलाई अब चाहिँ अरू साथीलाई के पर्यो उहाँलाई सोध्नु पर्ला, तपाईँहरूले उहाँलाई सोध्नु होला, तर मैले हटाएको पनि छैन र उहाँले त राम्रै अब गरिराख्नु भएको थियो। अब पार्टीले किन गर्नुभयो त्यो पार्टीको कुरा हो, मैले पार्टीले भनेपछि पार्टीको निर्देशन मान्ने हो, त्यो अनुसार मैले गरेको।
अब म तपाईँको पार्टीभित्रै प्रवेश गर्न चाहेँ, अहिले के छ माओवादीको अवस्था?
अहिले पछिल्लो समय माओवादीको अवस्था मधेसमा चाहिँ राम्रो हुँदै गएको छ, मधेसमा मात्रै देशभरि राम्रो भइरहेको छ। हाम्रो जो चाहिँ हुलाकी राजमार्ग केन्द्रित जो अभियान जो सञ्चालन भयो त्यसले गर्दाखेरि नेपालकै इतिहासमा सबभन्दा पहिले त्यो माओवादी पार्टीले हुलाकी राजमार्गमा चाहिँ आफ्नो चाहिँ बेस बनाएर कार्यक्रम जो बनायो, त्यसकारण बोर्डर साइडका भारतीय सिमानासँग जोडिएका चाहिँ ठाउँका चाहिँ पब्लिकहरूमा जनताहरूमा उत्साह बढाएको छ। माओवादीले केही गर्छ, त्यहाँका चाहिँ अब समस्याहरू, त्यहाँका संस्कृतिहरू, त्यहाँका सबै थोकहरू हाम्रो श्रद्धेय अध्यक्ष लगायतका पदाधिकारी नजिकबाट निहाल्ने, त्यहाँका चाहिँ कुराहरू सुन्ने, यसले चाहिँ मधेसी जनतामा ठुलो उत्साह भएको छ। अब त्यो उत्साह आइसकेपछि हामीले उसलाई चाहिँ लिपिबद्ध गर्ने, ती साथीहरू जति धेरै पार्टीका अब छोडेर चाहिँ हाम्रो पार्टीमा पनि प्रवेश गर्छन्, तिनीहरूलाई जिम्मेवारी दिने, सबै व्यवस्थित गर्ने हामीसँग चुनौती पनि छन्। तर जनतामा अब जसरी चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डको नेतृत्वमा नेपाल सरकार भएको बेलामा जसरी भ्रष्टाचारको विरुद्धमा जो आन्दोलनहरू अगाडि बढ्यो, कारवाहीहरू अगाडि बढ्यो, फाइल खोल्नेहरू अगाडि बढ्यो, त्यसले गर्दाखेरि जनतामा के परेको छ भने माओवादीले केही गर्छ, यो काङ्ग्रेस एमाले भन्दा माओवादी चाहिँ राम्रो छन्, यसले गर्छ। किनभने पछिल्लो समय तपाईँ हामीलाई थाहा छ नि, भुटानी शरणार्थीले गर्दाखेरि उता बुढा नीलकण्ठ हलिने र गिरिबन्धु टी एस्टेटले गर्दाखेरि चाहिँ बालकोट हलिने, र मलाई लाग्छ दुइटैले आफूलाई खतरा महसुस गरेपछि यो सरकार फेरिएको त मलाई लाग्छ यो जगजाहेर छ, सबै नेपाली जनतालाई थाहा भएकै विषय हो। त्यसकारण यो कुरा उठाइसकेपछि माओवादीप्रति उत्पीडित समुदायहरूको, उत्पीडित वर्गहरूको चाहिँ ठुलो चाहिँ अपेक्षा अहिले बढेर गएको हो।
त्यसरी माओवादीले नेतृत्व गरिरहेको सरकार ढल्यो, त्यसपछि अहिले चाहिँ यो भिजे भिसा प्रकरणमा किन माओवादी लचक भयो त?
होइन, यस्तो छ, अब हाम्रो श्रद्धेय अध्यक्षले त्यो कुरालाई स्पष्ट पारिसक्नु भएको छ। अब ओली चाहिँ विगतमा पनि निरङ्कुश देखिएको छ। ओली भन्यो भने राजाभन्दा कम छैनन्, उसले बोलेको उसले गरेको सबै ठिक हुन्छ, अरूले भनेको गरेको बेठिक हुन्छ भन्ने जस्तो उहाँको बुझाइ हो। विगतमा पनि उहाँले संसद विघटन गरेको हो नि त, अहिले पनि त्यो खतरा छ। कुन दिन चाहिँ झोक चल्ला या शेरबहादुर देउपालाई कुन दिन छोड्नु पर्ला, त्यो दिन उहाँले चाहिँ संसद विघटन गरेर फेरि चाहिँ मध्यावधि निर्वाचन घोषणा गर्नुहुन्छ भने त्यो कुराको आशंका हामी माओवादीलाई छ, हाम्रो श्रद्धेय अध्यक्षलाई छ। त्यसकारण हामीले के गर्यो भने यो संसद रहेन भने त नेपाली जनताको चाहिँ आवाजलाई हामी कहाँ चाहिँ उठाउने, अनि त्यसकारण त्यो मञ्च प्रयोग गर्नका निमित्त हामीले के गर्यो भने कहिलेकाहीँ लडाइँमा युद्धमा चाहिँ दुई चार कदम पछाडि हटेर पनि चाहिँ अर्को ठुलो आक्रमणको चाहिँ तयारी हुन्छ। त्यसकारण हामी यो विषयमा अलि लचक भएर सुधबुझका साथ चाहिँ हामीले अलि लचक भएर फेरि चाहिँ यो सरकारले जो गल्ती गरिराखेको छ, कमी कमजोरी, त्यसको विरुद्ध हामी हान्ने नै हो।
तपाईँ आफै पनि जस्तो केन्द्रदेखि प्रदेशसम्म पटक पटक पदमा बस्नु भएको छ, तपाईँले जनताका लागि के राम्रो काम गर्नुभयो?
अब पदमा मैले त्यतिकै बसेको होइन। अब मधेसको जनतालाई मलाई जिताउँछ त के गर्ने, लगातार जिताइराखेको छ। मैले त होइन, त्यही त जिताइसकेपछि मैले गएर जबरजस्ती बस्दिएँ होइन, जनताले अब जिताएपछि बस्नै पर्यो, गर्नै पर्यो।
जनताले नि के आश गरेर तपाईँलाई जिताएका होला नि? तपाईँले जनताको अपेक्षा पुरा गर्नुभयो?
तर मूलभूत रूपमा मलाई लाग्छ मेरो राजनीतिमा मैले केही कुरा मैले राम्रो गरेका छन्। विकास निर्माणका कुराहरू त छन्, धेरै छन्, कति भनिरहेको त्यो साध्य छैन। तर मूलभूत रूपमा जसरी त्यो मोहत्तरीको निर्वाचन क्षेत्र मेरो जो एक नम्बर छ, त्यहाँ एक प्रकारले अहिले शैक्षिक हब बन्ने स्थिति छ। त्यहाँ मेडिकल कलेज भयो, त्यहाँ तपाईँको अब सिटिबिटीको चाहिँ अब आङ्गिक क्याम्पस भयो, त्यसपछि अब त्यहाँ कृषि कलेज बिएससिएजी जो रामपुरको चाहिँ अब उसको चाहिँ आङ्गिक चाहिँ क्याम्पस त्यहाँ छ। त्यसपछि पर्यटनसँग जोडिएका थुप्रै चाहिँ अब ती राजर्षि जनक विश्वविद्यालयको चाहिँ मेरै गाउँमा अब चाहिँ बीको पढाइहरू सुरु भएको छ। त्यसैले शैक्षिक हब बनाउन चाहिँ हामीले प्रयत्न गऱ्यौँ, त्यो अहिले चाहिँ बढ्ने क्रममा छ। एउटा अर्कोपट्टि राजनीतिक रूपमा भन्ने हो भनेदेखि मलाई लाग्छ अझै पनि यदि नेपालमा जनयुद्ध नभएको भए यो देशबाट न राजतन्त्र अन्त हुनेवाला थियो, न यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि जानेवाला थियो। र अहिले जसरी चाहिँ समानुपातिक समावेशी कुराहरू आएको छ त्यो पनि हुनेवाला थिएन। यो सबको श्रेय माओवादीले जान्छ र त्यसलाई सम्मान गर्ने कुरामा मैले माओवादी दलको नेताको हैसियतले मधेस प्रदेशबाट जनयुद्ध दिवस मनाउने र जनयुद्धका शहीदहरूलाई चाहिँ सम्मान गर्ने र आर्थिक चाहिँ सहयोग गर्ने, आर्थिक राहत दिने जो काम गरेको छ, यो सराहनीय काम मैले मात्र होइन, पुरा देशभरि र देशभित्र मात्रै होइन, बाहिर बसेका नेपालीहरूले पनि यो राम्रो गर्यो भन्ने छन्। अर्कोपट्टि मैले चाहिँ मधेस प्रदेश जो पहिचानसहितको संहिता सबैको जो माग थियो, त्यो पहिचानसहितको संहिताको निम्ति मैले मधेस प्रदेशको प्रस्तावक भएर अहिले चाहिँ त्यहाँ चाहिँ कुनै पनि दलको स्पष्ट बहुमत पनि थिएन, दुई तिहाईको कुरा त छोडिदियो, दुई तिहाईबाट पास गर्नु पर्यो। त्यहाँ के के गरेर साथीहरूलाई कन्भिन्स गरेर त्यहाँ चाहिँ मधेस प्रदेश चाहिँ घोषणा गर्न सक्यो। यो चाहिँ अब मलाई लाग्छ लामो समय होइन, यो जबसम्म यो संविधान हुन्छ, हाम्रो देश हुन्छ, तबसम्म चाहिँ यो मधेस प्रदेशको प्रस्तावक भएर काम गरेको हिसाबले पनि के हुन्छ त्यो चाहिँ सबैले सम्झिराख्छ।
जस्तो भूगोलको हिसाबले कुरा गर्दा पनि गत गएको निर्वाचनमा के हो भने सङ्घीय सांसदका लागि एकजना मात्र प्रत्यक्ष निर्वाचित गर्न सक्यो माओवादीले, त्यो पनि नेपाल समाजवादीका नेता महेन्द्र राई यादवलाई चुनाव चिन्ह दिएर। कस्तो अहिले सङ्ख्या घट्दैछ भन्ने सुनिएको छ, त्यस्तै हो?
होइन, केही चाहिँ अब प्राविधिक त्रुटिहरूले गर्दाखेरि हामी चुनाव हारेका छौँ। जस्तै मोहतरी 1 नम्बर हामीले हार्यौँ प्रतिनिधि सभा, त्यो हार्ने ठाउँै नै होइन, हाम्रो अलिकति प्राविधिक कुरा हामी मिलाउन सकेनौँ। त्यस्तै चाहिँ सिराहाकै हामी हार्यौँ, त्यहाँ पनि प्राविधिक कुरा, त्यहाँका सिटिङ एमपी हामी हरिश्चन्द्र यादवलाई नदिएर अर्को साथीलाई दियौँ। त्यस कारण हामी यो मूल्याङ्कन गर्ने सवालमा चाहिँ हाम्रो अब म के हेर्छु भने जनयुद्ध चाहिँ 63 सालमा शान्ति, बृहत शान्ति सम्झौता भएर एक प्रकारले शान्ति प्रक्रियामा हामी आइसकेपछि त्यसपछि त खोलामा धेरै बाढी आएको छ। त्यो बेला जन्मेको अहिले चाहिँ 20 वर्षको चाहिँ ठिटाहरू भइसक्यो, जसले चाहिँ मधेसमा चाहिँ प्रकाशमानलाई के अरे वीरगन्जको महानगरपालिकामा प्रकाश मान सिंहलाई र मधेसको चाहिँ छोरोलाई मोहतरीको छोराले बालन शाहलाई काठमाडौँ जिताउने जो हैसियत राख्छ। त्यसकारण अब पुरानो कुराले मात्रै हुँदैन, अहिले जसरी अहिले चाहिँ आइटीको युगमा जसरी युवाहरूको प्रतिनिधि सबैतिर भइराखेको छ, त्यस कारण त्यो माओवादी पार्टीमा अलि हुन नसकेको भन्ने मलाई पनि लागेको छ। जसरी चाहिँ तलैबाट अब नगर सम्मेलनदेखि र जिल्ला हुँदै प्रदेश हुँदै यता चाहिँ सेन्ट्रलमा पनि मलाई के लाग्छ भने खुला प्रतिस्पर्धाबाट त्यो चाहिँ अगाडि बढ्यो भने के हुन्छ भने पार्टी व्यवस्थित हुन्छ। त्यसले गर्दाखेरि समस्या देखिएको छ। टिकट वितरणको सन्दर्भमा हाम्रा पार्टीभित्र धेरै पुरानो साथी हुनुहुन्छ, धेरै पुरानो नेता हुनुहुन्छ, उहाँले धेरै चाहिँ एउटा इतिहास बोकेको मान्छे भने उहाँहरूलाई चाहिँ त्यो सम्मानित ठाउँहरूमा लगाउँ, जस्तै उहाँहरू समानुपातिकमा लगाउँ, राष्ट्रिय सभामा लगाउँ, अन्य अन्य चाहिँ राजनीतिक नियुक्तिहरूमा लगाउँ। तर त्यो जित्ने छन्, जित्ने मान्छे अब जित्ने मान्छेलाई टिकट दिउँ। हामी के भइदियो भने हामी चाहिँ अलिकति अब क्लासिकल टाइपका परम्परागत होइन, ठुलो नेतालाई सम्मान गरौँ, टिकटले त सम्मान गर्ने हो, जनताले फेरि सम्मान गर्नु पऱ्यो नि। त्यो तालमेल नमिलेर जित्नेलाई हामी चाहिँ अब दिनुभन्दा पनि जो कोही पनि जित्छ भन्नेमा गयौँ, त्यसले गर्दाखेरि परिणाम आएको न। तपाईँ अब हेर्नुहोला, अब यो 84मा अपत्यारिलो ढङ्गले माओवादी चाहिँ मधेसमा चाहिँ ठुलो शक्ति बनेर आउँदैछ। हामी त्यसको होमवर्कमा लागेका छौँ, गृह कार्यमा लागेका छौँ र त्यो हामी परिणाम चाहिँ प्रदेशमा पनि हाम्रो उपस्थिति बलियो हुन्छ र हामी प्रतिनिधि सभामा पनि हामी बलियो उपस्थिति देखाउँछौँ त्यहाँबाट।
भनेपछि प्रत्येक पार्टीले अब 84मा देखाउँछ भनिरहेछन्, माओवादीले पनि 84मा निकै ठुलो मत ल्याउने भयो।
होइन, अरू पार्टीले के गर्छ उहाँको कुरा भयो, तर मुद्दा हामीसँग छ। अझै पनि हामी के भन्छौँ भने संविधान निर्माताका हामीले असहमति राखेर हामी संविधान निर्माण गर्यौँ। अझै पनि यहाँ भ्रम के रहेछ भने जनता मलाई लाग्छ स्पष्ट चाहिँ केमा हुनुपर्छ भने भ्रम केमा रहेछ भने माओवादी पनि त उस्तै हो, माओवादीले गर्न सकेन। तपाईँलाई म बताउँछु, माओवादी जितेर आएको हो, सम्झौतामा आएको हो। सम्झौतामा आउँदाखेरि के हुँदो रहेछ भने केही कुरा अरूको पनि दुईटा झगडिया बिचमा चाहिँ समझदारी हुँदाखेरि केही कुरा उसका पनि हुन्छन्, अर्को पक्षको पनि केही कुरा हुन्छ। तपाईँ खिचडी बनाउँदा भात चाहिँ बढी त्यो तपाईँको गाँसमा पऱ्यो भने भातको स्वाद अरू रहेछ, दाल पऱ्यो भने किन दुइटै मिलाएर त्यहाँ खिचडी बन्ने हो। त्यस कारण त्यो देखिएको हो। माओवादी चाहिँ हामी पुरा जितेर आएको भए एउटा स्थितिमा पुर्याउँथ्यौँ। तपाईँ हामीलाई थाहा छ पहिलो संविधान सभामा माओवादीले प्रत्यक्षमा चाहिँ बहुमत ल्याएको हो, तर चाहिँ समानुपातिक सहित गर्दा त हामीले 240मा न सीमित भयो, 301 पनि ल्याउन सरकार बनाउन पनि हाम्रो हैसियत भएन, दुई तिहाईबाट संविधान बनाउनु पर्ने। त्यसकारण हामीले गर्न खोजेका धेरै कुराहरू छुटेका छन्, धेरै कुरा हामीले चाहिँ राजनीतिक रूपमा समावेश गरेका छौँ। आउने दिनमा ती जनताले उठाएका कुराहरू, जनयुद्धकालमा चाहिँ हामीसँग सहकार्य भएका कुराहरू, जनजनले उठाएका कुराहरूले हामी आउने दिनमा पनि सम्बोधन गर्दै जानेछौँ।
जस्तो यो रौतहट नरसंहारको इगो चाहिँ अहिले आम जनता पार्टी स्थापना गर्नुभएका प्रभु शाहले मात्र लिन खोजेको देखिन्छ। जस्तो यो प्रभु शाहले गर्दा मधेस प्रदेशमा चाहिँ माओवादीलाई कुनै असर गरेको छ र?
होइन, माओवादी पार्टीलाई किन असर गर्छ? उहाँ अब पहिले माओवादीकै नै लिडर हुनुहुन्थ्यो, हाम्रो अब नेता नै हुनुहुन्थ्यो उहाँ, उहाँलाई उहाँप्रति सम्मान छ। तर मलाई के लाग्छ भने हामी माओवादीहरू जस्तै अहिले चाहिँ अब तल्लो चाहिँ ग्रास रुटमा त्यहाँ गाउँमा अहिले के चर्चा छ भने सबै माओवादीहरू मिल्नुपर्छ।
यो माओवादीहरू विभाजित भएर पनि कमजोर भएको हो र त्यो हाम्रो नेताहरूले पनि त्यो बुझिराखेको विषय हो। त्यसकारण सबै नेताहरू, मैले अझै यहीँबाट आह्वान गर्न चाहन्छु, सबै नेता एउटा मञ्चमा होस्, सबै एउटा पार्टीमा होस्। अब त्योभित्र चाहिँ हाम्रो फरक विचारहरू भइरहेको छ, त्यसलाई चाहिँ हामी कसरी चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने, हामी त्यसका चाहिँ विभिन्न चाहिँ प्रक्रियाहरू छ, महाधिवेशनसम्म हामी लान सक्छौँ र यसलाई चाहिँ हामी एकताबद्ध गरेर ल्यायो भनेदेखि त अहिले पनि माओवादी त बलियो नै छैन। माओवादीको अहिले कति 10-12 टुक्रा भइसकेको छ, त्यसमध्ये एउटा प्रभुजी पनि हुनुहुन्छ। त्यसकारण उहाँलाई पनि मूलधारमा ल्याउनुपर्छ र उहाँ आउनुपर्छ, किन नेपाली जनताको चाहना छ, उत्पीडित समुदायहरूको चाहना छ।
अब फुटेका माओवादी एक ठाउँमा आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, त्यो एकताबद्ध नहुन्जेलसम्म त्यो प्रयत्न गरिराख्नुपर्छ र हामी गरिराखेका छौँ।
भनेपछि कोसिस जारी छ।
कुराकानी भन्छ प्रभुजीसँग पनि कुरा भइराखेकै हो। विगतमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले नै मलाई नै जिम्मा दिनुभएको थियो, उहाँसँग कुरा गर्ने एक राउन्ड दुई राउन्ड कुरा पनि भयो। पछि अब के के मिलेन, फेरि चाहिँ मलाई छ माओवादी पार्टीले अहिले देख्नुहुन्छ विप्लवजीसँग कुराहरू अरू अरूसँग पनि भइराखेको। त्यस कारण त्यसलाई चाहिँ हामीले एकताबद्ध गरेर लानुपर्छ।
तपाईँहरूले हिमाल पहाड तराई सबैतिर एउटा अभियान चलाउनु भयो, जागरण अभियान चलाउनु भएको छ, जनतासँग माओवादी भन्दै पुग्नु भएको थियो। जस्तो माओवादीको तराई मधेस जागरण अभियानले चाहिँ कतिको यो मधेस प्रदेशमा प्रभाव पार्यो?
होइन, राम्रो प्रभाव पारेको छ। राम्रो किन पार्यो भने यो अहिले चाहिँ जो अहिलेका जो विषयहरू आइरहेका छ, भ्रष्टाचार अहिले चरम सीमामा पुगेको छ। तपाईँको हाम्रो देशको कुनै निकाय, प्राइभेट सेक्टरलाई छोड्दो, सरकारी निकाय कुनै पनि भ्रष्टाचारबाट मुक्त छैन। न्याय दिने मान्छेको सबभन्दा चाहिँ लास्ट चाहिँ अब आस्था भनेको न्यायालय छ। न्यायालयको बारेमा मलाई धेरै भन्नु, तपाईँ अहिले पनि जानुभयो भने एउटा तारिक दिनको लागि, स्टाम्प लाउनको लागि तपाईँ 200-400 दिन त स्टाम्प पनि लाउनु, त्यो सबैलाई बुझेकै विषय हो। त्यसकारण चाहिँ कुनै निकाय चाहिँ त्यस्तो नभइदिएकोले र माओवादीले त्यही कुरालाई भ्रष्टाचार चाहिँ विरुद्धमा चाहिँ जो चाहिँ जिहाद छिड्यो र तपाईँलाई अगाडि मैले चर्चा गरिसकेँ, त्यो भ्रष्टाचारको मुद्दामा चाहिँ बालकोट र चाहिँ बुढा नीलकण्ठ दरबार चाहिँ जाने जाकिनेवाला स्थितिमा पुग्यो, अनि त्यसपछि सरकार ढलेको हो। त्यस कारण यी सबै फाइलहरूलाई चाहिँ कसले गर्यो? नेपालको इतिहासमा उप प्रधानमन्त्री र गृहमन्त्री चाहिँ जेलमा गएको त प्रचण्डकै नेतृत्वको सरकारले गरे हो। आजसम्म कसैले गर्न सकेका छ? छैन नि त। अहिले पनि धेरै मुद्दाहरू आउँछ, हाम्रो महान्यायाधिवक्ताले हाम्रो सरकारले चल्दैन भनेर चाहिँ गर्नुहुन्छ, त्यति मात्रै हो र यो त व्यतिथिको त के भने प्रकाष्ठा हो। सत्ता पक्षको कुनै नेता चाहिँ पक्राउ पर्दा एकै दिनमा ऊ चाहिँ हाजिर पनि हुने, उसका चाहिँ धरौटी पनि हुने, उसका चाहिँ अब सबै हुने र जेलबाट पनि निस्किने छ नि त। तर अरू विरोधी टाइपका अहिले हेर्नु न, अब ताजा विषय त रवि लामिछानेको, त्योभन्दा कति गम्भीर प्रकृतिका मुद्दाहरूमा चाहिँ मान्छे बाहिर घुमिराखेको छ। त्यसले के अपराध गरेको छ ल? सरकारीले ठग्यो रे। ठग्यो भने त धरौटीमा निस्किन सकिन्छ। धरौटीमा राख्नु नराख्नुको कुरो भने गम्भीर प्रकृतिका रहेछ भने उसले बाहिर गएर
थुनामै राख्नुपर्ने कारण के थियो?
त राजनीति पूर्वाग्रह हो, सिधा कुरा हो। त्यसमा दायाँ बायाँ रवि लामिछानेलाई त्यहाँ राख्नु भनेको पूर्वाग्रह। उसलाई यो सरकार चाहिँ कहाँ आत्तिएको छ भने अब नेपाली
भनेपछि अब रवि लामिछाने 84 सम्मै चाहिँ थुनामा रहने सम्भावना देख्नुभयो?
जनताले अब चाहिँ परिवर्तन खोज्दैछ, नयाँ शक्तिहरू खोज्दैछ, नयाँ धाराहरू खोज्दैछ र ती धाराहरू जस्तै अहिले चाहिँ अब रवि लामिछाने भयो, बालेन शाह भयो लगायतका र त्यस्तै काङ्ग्रेस र एमाले भन्दा पृथक टाइपका चाहिँ माओवादी छन्। यिनीहरू बिचमा चाहिँ एउटा सहकार एलायन्स बन्ने सम्भावना हुँदै अगाडि बढिरहेको अवस्थामा अब वैकल्पिक शक्तिले चाहिँ नेपालको नेतृत्व गर्छ र सरकार 84 पछि बनाउँछ। त्यसका चाहिँ एउटा चाहिँ नाइके मध्ये एउटा चाहिँ रवि लामिछाने, त्यस कारणलाई भित्रै राख्यो भने यसका चाहिँ सिट घटाउन सकिन्छ, यसका चाहिँ अब जोडिएका जनताहरूलाई चाहिँ निरुत्साहित पार्न सकिन्छ भन्ने कोणबाट उहाँलाई राखेको
तपाईँहरूको जनतासँग माओवादी भन्दै अभियान चलाउँदै गर्दा चलाउनु पनि भयो, अहिले पनि चलिरहेको छ होला। यस्तो बेलामा के भयो भने यो अहिले भिजिट भिसा प्रकरण छ नि, त्यसमा चाहिँ दुई बुँदे सहमति गरेपछि चाहिँ के भयो भने यो माओवादीलाई चाहिँ सिद्ध्यायो दुई बुँदे सहमतिले भन्ने कता कता सामाजिक सञ्जालमा पनि कुरा आइरहन्छ, नेताहरूले पनि भनेको सुनिन्छ। अनि फेरि यो तपाईँहरूले चाहिँ के छ भने प्रतिपक्षले भएर गृहमन्त्रीको राजीनामा मागेको माओवादी सत्तासँग सम्झौता किन गर्यो भनेर पनि आलोचना आएको छ, प्रश्न उठिरहेको छ जनताको, यसको जवाब दिनु।
होइन। यो कुरा के हो भने मैले अगाडि तपाईँलाई चर्चा गरेँ, कहिलेकाहीँ अब राजनीतिमा लडाइँमा चाहिँ कहिलेकाहीँ पछाडि पनि हुनुपर्छ। अब तपाईँलाई म प्रति प्रश्न सोध्छु, यदि हामीले रोकिराखेको भने सब सदन अवरोध हुन्थ्यो, बजेट पनि नआउने अवस्था हुन्थ्यो। अहिले जो विभिन्न विधेयकहरू निजामती लगायतका अरू जो विधेयकहरू त्यो पनि चाहिँ अब एउटा प्रक्रियामा अगाडि बढ्ने थिएन र त्यसलाई चाहिँ संसदलाई नै निमोठ्ने गरी विगतमा त ओलीले गरेको तपाईँ हामीले सबैले थाहा छ नि त। यो विघटनको प्रक्रियामा गएको भए आज जसरी हामी चाहिँ संसदमा छलफल गरिरहेको त्यो त बन्द हुन्थ्यो नि, देश त एउटा निरङ्कुशतामा जान्थ्यो नि। त्यो जो हाम्रो श्रद्धेय अध्यक्षले जो गर्नुभयो नि त्यो पुरा बुद्धि पुर्याएर बुद्धिमत्तापूर्ण गरेको हो। अब कतिलाई हेर्दाखेरि सिधै अब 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 अर्को कुरा तपाईँलाई बताउँछु।
भनेपछि जे गरे पनि सुख छैन भन्न खोज्नुभयो तपाईँ।
रासोपा पार्टीले त त्यहाँ विरोध गर्यो, केही दिन रोस्टरमा गएर बसेर आन्दोलन गर्नुभयो, फेरि कुर्सीमा फर्किनु भयो कि भएन? कुनै सम्झौता, कुनै चाहिँ त्यहाँ चाहिँ कुनै कुराकानी भएर फर्क्या हो? छैन। आखिर फर्किनु पर्यो नि। त्यसकारण चाहिँ त्यतिकै फर्किनु भनेर केही सहमतिका साथ
उहाँले सिम्बोलिक रूपमा पनि विरोध त गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ, त्यही पनि सदन पेलेर चलिरहेछ।
हो। त्यसकारण मलाई के लाग्छ होइन, पेले त चलिरहेछ। त्यसकारण कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो सबै राजनीतिमा विचार पुर्याउनु पर्ने हुन्छ। तपाईँ सानो कुरा प्राप्त गर्नका निम्ति ठुलोलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि, भुइँको चाहिँ अब टिप्न खोज्दा गोजीको झर झर जस्तो। त्यसकारण यसमा चाहिँ अब हामीले के गर्यो भने भुइँको टिप्नका निमित्त गोजीको पनि नझरोस्, कमसेकम गोजीको गोजीमै होस् भन्ने हिसाबले हामी गरेको हो। तर त्यो भुइँको टिप्दैन भने एउटा सन्दर्भमा जब गोजीको मेरो सुरक्षित भइसकेपछि फेरि भुइँको पनि टिप्छौँ।
भनेपछि मानिसले अनेक टिक्का टिप्पणी गर्छन्, जे गरे पनि सुख छैन भन्नुहुन्छ तपाईँ।
होइन, त्यो कतिपय विभिन्न कोणबाट गर्दो रहेछ मान्छेले। अब एउटै कुरा कसैलाई चाहिँ ठिक लाग्न सक्छ, कसैलाई बेठिक लाग्न सक्छ। अब कतिपयलाई माओवादीबाट नै चिर्छ होइन। अब त्यसका धेरै कारण हुन्छन्। कोही चाहिँ अब द्वन्द्वमा परिएको बेलामा कुनैको परिवारलाई चाहिँ आहत भएको होला। लडाइँमा त गोली चाहिँ मान्छेलाई चिनेर त लाग्दैन। फायर खोल्दा त्यो बेला दोहोरो भिरन्त हुँदा कतिपय धेरै मान्छेहरू, सर्वसाधारण मान्छेहरू पनि मरेका छन्।
खासमा यस्तो भएको हो खासमा
त्यसकारण ती मान्छेहरूलाई चाहिँ त्यो पर्न सक्छ, माओवादी विरोधी चाहिँ इत्यादि, माओवादीले गर्दाखेरि मेरो ऊ भयो। तर परिवर्तन भयो नि त। यो देशमा राजतन्त्र अन्त हुन्छ भनेर कसैले कल्पना गरेको थियो? थिएन नि त।
माओवादीलाई यो आरोप सुन्नु है,
2007 सालदेखि लगातार आन्दोलन भइरहेछ र कसैले सकेन नि त। त्यो प्रचण्डको नेतृत्व मात्रै सक्यो।
जस्तो माओवादीलाई यो आरोप लाग्ने थिएन, किन आरोप लाग्यो भन्ने कुरा पनि तपाईँलाई थाहा होला। यो अग्नि सापकोटाको ठ्याक्क केस निस्क्यो अनि त्यस पछाडि ठ्याक्क लचक भए जस्तो देखियो, त्यो कारणले चाहिँ के भन्यो भने मान्छेहरूले गिभ एन्ड टेकको कुरा भएको हो कि भन्ने त्यसपछि आरोप लागेको खासमा।
होइन, केही मान्छे सुनियोजित रूपमा माओवादीलाई बदनाम गर्न खोज्दैछ। तपाईँलाई फेरि अर्को म प्रश्न सोध्छु। रुक्माङ्गद कटवाललाई पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि, नेपालको पहिलो गणतन्त्रको चाहिँ पहिलो प्रधानमन्त्री हुँदाखेरि यदि रुक्माङ्गद कटवाललाई नहटाएको भए प्रचण्डलाई कसैले प्रधानमन्त्रीबाट हटाएको थियो? त्यो नैतिकता आजसम्म कुनै पनि प्रधानमन्त्रीले देखाएको हो? प्रचण्डले देखायो नि। पछिल्लो समय प्रचण्डलाई त राम्ररी थाहा थियो नि त, यता बालकोटलाई पनि र बुढानीलकण्ठलाई एकैपल्ट हानेपछि त्यस्तै पऱ्यो भने आफू कुर्सी छोड्नुपर्छ भने त प्रचण्डलाई राम्ररी थाहा थियो नि। उहाँ त राजनीति नबुझ्ने मान्छे त होइन, हामीले त बुझेकै थियो, तर हामीले हाम फाल्यो। माओवादी चाहिँ यस्तो शक्ति हो, अर्कै धातुबाट बनेको, जसले चाहिँ जनताको पक्षमा, न्यायको पक्षमा, उत्पीडितको पक्षमा जम्प लगाउने हो, छलाङ लगाउने पार्टी हो। त्यसकारण चाहिँ उसँग लेनदेन गर्यो जसले प्रधानमन्त्री छोड्न तयार छ अनि जाबो एउटा चाहिँ अब त्यो मुद्दाबाट चाहिँ त्यो चाहिँ सम्झौता गर्छ भने मलाई विश्वास लाग्दैन। त्यो बेला पनि बाहिर मिडियामा आएको थियो नि, बुढा नीलकण्ठलाई चारैतिरबाट प्रहरीले घेरिसकेका छ, बाटो खाली गराइसकेका छ भनेर त आएको थियो नि। धेरै सत्यता न केही केही त सत्यता थियो। त्यस कारण यो कुरा जसको चाहिँ बैशाखी टेकेर प्रचण्ड प्रधानमन्त्री हुन्छ त्यसैले हान्ने भएपछि छोड्नुपर्छ। सही गर्दा गर्दै पनि प्रधानमन्त्री छोड्नु पर्यो भने, हामी सरकार छोड्नु पर्यो भने छोड्नका निमित्त तयार भएर न गरे हो। त्यस कारण यो चाहिँ अब अग्नि सापकोटा सार्यो, यो एकदम कुतर्क हो के वहियात तर्क हो।
अहिले यो सर्वाधिक चर्चामा एउटा कुलिङ पिरियड भन्नेको चर्चा बढी आएको छ। अहिले कुलिङ पिरियडमाथि नै छेडखानी भयो भन्ने कुरा आएको छ। विधेयक बनाउँदाखेरि चाहिँ सबै सांसदहरू बसेर चाहिँ अब छलफल गर्नुभएको थियो होला, अनि अन्त्यमा आएर एउटा शब्दले चाहिँ बिगार्यो। तपाईँले यो कसले बिगारे जस्तो लाग्छ?
अब मलाई के लाग्यो भने यो कसले बिगार्यो भन्दा पनि यो त बिग्रियो, यो त विश्वासकै वातावरण भएर रहेन। सांसदहरूले छलफल गर्ने, म पनि दुईपल्ट यहाँ सङ्घको सांसद भएको छु। यहाँ छलफल गरिसकेपछि जो सहमति हुन्छ त्यसलाई चाहिँ कर्मचारीले लिपि त्यसलाई टिप्छ र फेरि अर्को चाहिँ त्यो ड्राफ्टमा सच्याएर ल्याउँछ। र कतिपय बेला चाहिँ सभापतिलाई ल तपाईँले यो कुरा चाहिँ राख्नुहोला, अरू सबै ठिक छन् र यसलाई चाहिँ मिलाएर त्यसपछि पेस गर्नुहोला भनेर भन्दो रहेछ सांसद, त्यही सर्वसम्मत हुँदो रहेछ, त्यही अनुसारको भनेको रहेछ। तर मलाई अब यसमा दुईवटा कुरा लाग्न सक्छ। एउटा सभापति रामहरिजीको चाहिँ अब नियतमै चाहिँ समस्या छ भने उहाँले गरेको हुनसक्छ, या उहाँले पनि कर्मचारीमाथि अब त्यहाँ चाहिँ अब सचिव हो, त्यहाँ कम्प्युटर अपरेटर हो, अरू पनि हुनसक्छ, उहाँमाथि यदि विश्वास गरेर, विश्वास कतिपय हुन्छ नि, तपाईँ हामीले अब तपाईँले बताइदिउँ, कतिपय कुरा चाहिँ अब मन्त्री भएको बेलामा आफूले हेर्न नभ्याएपछि त्यहाँ हाम्रो सचिवालय हुन्छ, सल्लाह गर्छ, ए के छ यो ठिक छ, मैले भनेको यसरी छ हो छ भनेपछि ल पढ्न भ्याउँदैन गरिदिन्छ विश्वासको भरमा। त्यसरी पनि मलाई के लाग्छ भने रामहरिजीलाई झुक्क्याएर त्यो कर्मचारीहरूले ल तपाईँले भनेको अनुसार सभापतिजी मैले सबै गरेँ, अब हतार हुन सबै त पढ्न चाहिँ भ्याउँदैन नि त, कहिलेकाहीँ हतार भएको बेला उहाँले गरेको पनि हुनसक्छ। त्यसकारण यसको चाहिँ अनुसन्धान हुनुपर्छ। तर यो चाहिँ गम्भीर प्रकृतिको अपराध हो। यो सहमति भइसकेपछि जनताको सर्वोच्च निकाय संसदमा नै यसरी चाहिँ शब्द चाहिँ चुडी मजाक तरिका जो गर्यो नि, यसको चाहिँ मलाई लाग्छ जति भर्सना गरे पनि कम छ।
यस्तो यो कानुन बनाउने कुरामा मजाक गरेर हुन्छ त?
तर जो दोषी छ, सभापति दोषी छ भने सभापतिलाई चाहिँ अरू त्यहाँ चाहिँ कर्मचारीहरू दोषी देखिएका छन् तिनलाई कारवाही गर्नुपर्छ।
अहिलेसम्म कतिपय कुराहरू दोषी नै करार गर्न सकिएको छैन, को भनेर पत्ता लगाउनै सकेको छैन। अब के पत्ता लाग्ला को दोषी छ भनेर?
होइन, त्यो त लाग्नुपर्छ भन्ने न तपाईँ हामीले भन्ने हो।
सत्ता पक्षकै भएपछि तपाईँले अघि नै भन्नुभयो सत्ता पक्षलाई चाहिँ सत्ता पक्षले बचाउ गर्छ भन्नुभएको थियो।
अब अझै इतिहास हेरौँ न, रुकवाङ्ग कटवालमा प्रधानमन्त्रीले निर्णय गर्नुभयो, राष्ट्रपतिले त्यसलाई उठाइदियो, उहाँ नैतिकताको आधारमा छोड्नुभयो। अब नैतिक ठुलो प्रश्न हुँदो रहेछ। योभन्दा पहिले अरू पनि मन्त्रीहरू त छोडेका छन् नि। हाम्रो चाहिँ अब जनार्दन शर्मा नै उहाँलाई चाहिँ अब व्यापारीलाई ल्याएर बजेट चाहिँ त्यो भित्र चाहिँ क्यामेरा अफ गरेर चाहिँ सिसी क्यामेरा अफ गरेर गराउनु भयो भनेर उहाँले राजीनामा दिनुभयो, अनुसन्धान भयो, उहाँ चाहिँ दोषी ठहरी निर्दोष देखिनुभयो, फेरि चाहिँ आउनुभयो। अब अहिले गृहमन्त्री रमेश लेखकमा त्यत्रो प्रश्न उठ्यो, उहाँ आफै चाहिँ एउटा हिन्दी कहावत पनि उहाँले चाहिँ भन्नुभयो, तर उहाँले छोड्नु भएन। त नैतिकता पनि ठुलो कुरा हो। त्यसकारण मलाई के लाग्छ यस्ता विषयहरू उठेपछि नैतिक रूपमा चाहिँ मान्छे जिम्मेवार हुनुपर्छ। अनुसन्धानमा प्रभाव न प्रचलन
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राजीनामा मागेको मागै छ, रामहरि खतिवडाको पनि राजीनामा मागिरहेछ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब?
दिएन। त्यसकारण अहिले रामहरिजीले पनि के गर्नुपर्छ भनेदेखि के अरे चाहिँ राजीनामा दिने र एउटा चाहिँ सरकारले एउटा कमिटी चाहे संसदले चाहिँ एउटा कमिटी बनाओस् र त्यो कमिटीले अनुसन्धान गरोस्। यदि रामहरि दोषी छ भने कारवाही भोग्नुपर्छ, कर्मचारी दोषी कोही न कोही त दोषी छ, कर्मचारी भने कर्मचारीले चाहिँ दोषी करार हुनुपर्छ, उसले भोग्नुपर्छ त्यो चाहिँ सजाय। तर रामहरिजी यदि दोषी छैन भने, निर्दोष छ भने फेरि उहाँलाई त्यो पदमा फिर्ता ल्याउनुपर्छ।
यस्ता यस्ता विभिन्न विषयमा पटक पटक कर्मचारी नै मुछिएका छन्। कर्मचारी दोषी छन् या छैनन् भन्ने कुरा पनि ठ्याक्कै तथ्य हुँदैन। तर लास्टमा के छ भने माथिल्लो तहका नेतृत्व गर्ने नेताहरूले कर्मचारीलाई फसाइदिने गरेको भन्ने पनि आरोप छ। अब पनि के कर्मचारी नै फस्ने हो?
होइन, अब यस्तो के सबै ठाउँमा तपाईँ सबै ठाउँमा सबै मान्छे राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबै खराब पनि हुँदैन। म तपाईँलाई बताइदिउँ, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा सबै राम्रा छन् पनि भन्दिनँ, या चाहिँ रासोपा, रासो चाहिँ अहिले क्रान्तिकारी भएर अहिले चाहिँ अब आफ्नो चाहिँ पहिचान बनाउन थाल्छ, त्यहाँ सबै मान्छे राम्रा छन्। राम्रा छन् भने त मुकुललाई चाहिँ किन निकाल्यो उहाँहरूलाई? एउटा कुरो नि, म उहाँ राम्रा हो कि होइन, गलत हो कि त्यो भन्न जान्न। त्यसकारण राम्रा र नराम्रा सबै ठाउँमा हुन्छन्। सबै ठाउँमा नेता नै दोषी हुन्छन्, कर्मचारी चाहिँ निर्दोष हुन्छन् भन्ने पनि छैन। कहीँ कर्मचारी पनि दोषी हुनसक्छ, कहीँ नेता पनि दोषी हुनसक्छ। त्यसकारण यसका चाहिँ अब अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याएपछि मात्रै भन्न सक्ने स्थिति हो। त्यसकारण अहिले नै भनिहाल्ने, तर नेतृत्वको हिसाबले रामहरि जोशी त्यहाँ चाहिँ अब नेतृत्व गरेको हिसाबले उहाँले चाहिँ नैतिकता देखाउनु पर्ने हो।
कतिवटा
अब देखाउनुहुन्छ कि हुन्न उहाँको कुरा रह्यो, तर मलाई के लाग्छ मार्ग प्रशस्त गर्नुपर्छ।
राष्ट्रिय सभाबाट चाहिँ उहाँहरूले चाहिँ अब यसलाई चाहिँ सच्याउने कुरा गर्नुभएको छ।
होइन, त्यो सच्याउनु त एउटा कुरा रह्यो, तर त्यो गल्ती गर्छ।
होइन, यो अचम्म एउटा यसरी परिवर्तन गर्दा त फेरि विधेयक पारित भइसकेपछि त देखिन्छ नि त, फेरि संशोधन गर्न पनि सकिन्छ। अनि त्यस्तो बेमानी किन गर्नु पर्यो?
अब यो मलाई लाग्छ यो कुरा त नेपाल सरकारलाई सोध्नुपर्छ, त्यति मात्र होइन, त्यो सम्बन्धित समितिलाई सोध्नुपर्छ। तपाईँ हामी बाहिरबाट चाहिँ यो वा भनेर चाहिँ साध्य हुँदैन र भन्नु पनि हुँदैन।
जस्तो अब यो के छ भने दुईटा पार्टी मिलेर, ठुला पार्टी मिलेर सरकार बनेको छ। तपाईँका अध्यक्ष, पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्छ भनेको धेरै लामो अगाडि हो, धेरै समय अगाडि भन्नुभएको, अहिलेसम्म सरकार ढलेको छैन। यो 84सम्मै जान्छ यो सरकार?
होइन, यस्तो हुँदो रहेछ, पवित्र सम्बन्ध भयो भने त्यो लामो जाँदो रहेछ, अपवित्र भने त्यो लामो जाँदैन। अहिले चाहिँ देशभरि दुईटा ठुला शक्ति काङ्ग्रेस र एमाले भएको सबै ठाउँमा उसका र उसका दुईटा दलको बिचमा प्राय ठाउँमा प्रतिस्पर्धा छ र प्रतिस्पर्धी शक्तिहरू एक ठाउँमा बस्दैन। त्यो राजनीति एउटा राजनीति शास्त्र एउटा विज्ञान हो, उसले भन्छ दुईटा शक्ति ठुलो शक्ति एक ठाउँमा बस्दैन। अरू ठाउँमा त देखादेख पनि हुँदैन। तपाईँ इन्डियामा काङ्ग्रेस आई र बीजेपी चाहिँ एक ठाउँमा आउँछ भने मान्छेले कल्पना पनि गर्न सक्दैन, तर यहाँ भयो। त्यस कारण यो पवित्र हो, अरू देशमा पनि छ। यो लामो समय जाँदैन। अहिले पनि तपाईँ देख्नुहुन्छ भने यो नेपाल सरकारकै काङ्ग्रेसबाट मन्त्री भएका कतिपय मन्त्रीहरूको कुराहरू तपाईँ हामीले सुन्ने गरेका छौँ। यो सरकार चाहिँ सबै मन्त्रालय चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले चलाइराखेका छ, सन्तुष्ट छैन। तर फेरि किन काङ्ग्रेसको के आश छ भने प्रधानमन्त्री हुन्छु कि भन्ने छ, शेरबहादुर देउपाले म प्रधानमन्त्री हुन्छु भन्ने छ।
नेपालको राजनीतिक
तर जुन दिन छोड्नु पर्यो भने ओलीलाई हेर्नु होला, नयाँ बखेरा उसलाई झिक्छ र फेरि यो चाहिँ विघटनको प्रक्रियामा अगाडि बढ्छ। र त्यो बेला चाहिँ अरू अरू
अनि त्यो बेला तपाईँहरू सरकारमा गएर ओलीसँग मिल्नु पऱ्यो भने मिल्नुहुन्छ होला।
होइन, ओलीसँग मिल्नुभन्दा पनि हामी विगतमा पनि यो संसद चाहिँ विघटनको हामी विरोधमा थियौँ, अहिले पनि छौँ र यदि भयो भने हामी फेरि पनि विरोधमा हुन्छौँ। त्यो गर्नु हुँदैन।
जस्तो यो दलहरू के छ भने सरकारमा जान पाएपछि पहिलाको पुरानो कुरा सबै बिर्सिने गर्नुहुन्छ। जस्तो त्यो गर्नु भएन नि त, तपाईँहरू पनि मानव सरकारमा पाउने अपर्च्युनिटी पाउनु भने गइहाल्नुहुन्छ। जस्तो यस्तो भएको थियो, अब चुनावबाटै लडेर हामी ठुलो दल बनेर अगाडि जान्छौँ भन्ने सोच्ने हो नि त। अब अहिले सरकार ढल्यो, अब केपी ओलीले तपाईँहरूलाई प्रस्ताव राख्नुभयो भने तपाईँहरू सरकारमा जानुहुन्छ, यो ढुक्क हो फेरि।
होइन, हामी जाँदैनौँ। किन जाँदैनौँ भने अब उहाँले जसरी नेपाली जनतालाई जो ढाँट्नुभयो नि, उहाँले कति 6 बुँदे चाहिँ सहमति गरेर यो सरकार बनेको, त्यो 6 बुँदे सहमति नेपाली जनताले देख्नु पर्यो नि, बुझ्नु पर्यो नि, हेर्न सरी 7 बुँदे त्यो हेर्न पाउनु पर्यो नि।
सात बुँदे सहमति भएको
तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पनि हेर्नु भएको छैन, मैले पनि सुनेको मात्रै हो।
सबै छैन, एउटा संविधान संशोधन भन्ने विषय चाहिँ हामीले
अब मूल विषय एउटा होइन, मूल विषय नै संविधान संशोधन हो। अब उहाँले प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले संविधान संशोधन अहिले हुन्छ, 87मा हुन्छ भन्नुहुन्छ। अब जसलाई बेस बनाएर तपाईँ सरकारको नेतृत्व गर्नुभयो, त्यही कुरालाई तपाईँले चाहिँ इग्नोर गर्दै हुनुहुन्छ भने अब के त्यहाँ आशा गर्ने?
भनेपछि स्वार्थले जोडिएको सरकार हो यो।
एकदम यो लामो जाँदैन। एउटा बिन्दुमा अहिले चाहिँ अब त्यो रबर हुन्छ नि, रबरलाई तपाईँ तन्किने जति तन्काउनु हो भने ठिक हुन्छ, त्योभन्दा बढी हो भने त्यो त टुट्छ। त्यस कारण यो तन्किनेको चाहिँ लास्ट स्टेजमा पुगेको छ। अब कुन बेला चाहिँ रबर चाहिँ त्यो चुडिने हो
जस्तो यो सरकार ढल्यो मानौ, जस्तो सरकार ढलेपछि कोही न कोहीसँग मिलेर कि कङ्ग्रेस कि एमाले लिएर अगाडि त सरकार त बनाउनु पर्यो, यत्तिकै एक्लै दलले त सरकार बन्ने छैन। जस्तो तपाईँहरू कङ्ग्रेससँग मिल्न चाहनुहुन्छ कि एमालेसँग, त्यस्तो अवस्था आयो भने?
होइन, त्यो त मुद्दाको हिसाबले हाम्रा पनि मुद्दाहरू छन्, मुद्दाको हिसाबले यो स्थिति बनिया छ भने अहिले त बनिसकेको छैन। त्यो बेला मुद्दाको हिसाबमा हामीले हामीसँग हाम्रो विचारसँग हाम्रो मतसँग बढीको सहमत हुन्छ, त्योसँग सहकार्य हुन्छ। तर अहिलेको हेर्दाखेरि ओलीसँग हाम्रो दूरी असाध्यै बढेको छ। उहाँमा जो चाहिँ अब दम देखिएका छन्, उहाँको जो कार्यशैलीहरू देखिएका छन्, सहमतिका बुढाहरूबाट अगाडि माने पछाडि हटेका छन्। त्यति मात्र होइन, तपाईँ सरकार ढल्ने दिनमा चाहिँ बिहान हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डजीको र ओलीको कुरा हुँदाखेरि हाम्रो उहाँले चाहिँ अब विभिन्न सञ्चार माध्यममा आइसकेको विषय हो। उहाँले होइन केही भएकै छैन भन्नुभयो, ढाँट्नुभयो नि। एउटा चाहिँ सम्मानित मान्छे, एउटा पार्टीको अध्यक्ष भएको मान्छेले यसरी ढाँट्नु त पाइएन। हाम्रो यस्तो हो सहमति भन्दा हुन्थ्यो नि त। त्यस कुरामा चाहिँ शेरबहादुर देउपाजी इमान्दार देख्नुभयो। हाम्रो अध्यक्ष कमरेडले सोद्धाखेरि होइन म धेरै चाहिँ त्यस्तो चाहिँ अब गर्ने मान्छे होइन, अब हाम्रो सहमति त भयो, अगाडि बढ्यो, कुरा चाहिँ अगाडि बढिसक्यो भनेर भन्नुभयो। त्यस कारण त्योमा नैतिक रूपमा हेर्दाखेरि मलाई लाग्छ कि उहाँभन्दा शेरबहादुर देउपा चाहिँ उहाँको कम्पेरिजन गर्दाखेरि उहाँभन्दा अलिकति जनताप्रति उत्तरदायी भएको मैले महसुस गर्छु।
कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ के भन्नुभयो भने नेपालमा कम्युनिस्ट छैनन्, यी भएका कम्युनिस्ट छैनन्, यिनीहरूको नाम बदलिए हुन्छ, नामै अर्कै राखिदिए हुन्छ भन्नुभएको छ अस्ति भर्खरै। अनि तपाईँहरू कम्युनिस्ट होइन
अब उहाँले कुन सन्दर्भमा भन्नुभयो मलाई उहाँलाई सोध्नु, हामी त कम्युनिस्ट पार्टीका सदस्य छौँ, हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो त।
कि तपाईँहरूको सिद्धान्त अनुसार तपाईँहरू नहिँड्नु भएको भएर त्यस्तो भन्नुभयो होला?
हामी नहिँडे अनि कङ्ग्रेस आफ्नो सिद्धान्तबाट हिँडिया छ, हिँडेको भए त दिनु पर्थ्यो नि रमेश लेखकले राजीनामा। यदि आर्जु देउपा चाहिँ अब नक्कली भुटानी शरणार्थी केसमा चाहिँ अपराधी हो भने त मुद्दा चलाउनु पर्थ्यो नि। एउटा सरकारले चलाए त अर्को सरकार आउनु किन रोक्यो? त्यस कारण त्यो को सही छ आफ्नो सिद्धान्तमा अडिग छ, कोही आफ्नो सिद्धान्तप्रति प्रतिबद्ध छ, त्यो कुरा त नेपाली जनताले छुट्याउने, उहाँले छुट्याएर मैले चाहिँ कङ्ग्रेसको र एमालेको चाहिँ बारेमा बोलिदिएर मैले बोलेको कुरा सबै ठिक हुन्छ भन्ने पनि होइन। लागेको कुरा भन्न सकिने भयो, उहाँलाई त्यो कुरा लाग्यो होला,
उहाँले भनेकै कुरा मैले तपाईँलाई कम्युनिस्ट तपाईँसँग जोडिएको कुरा भएर मैले सोधेँ।
होइन ठिक छ, उहाँलाई त्यो कुरा लाग्यो होला, तर हामीलाई त्यो कुरा लागेको छैन। हामी चाहिँ कम्युनिस्ट पार्टीका सदस्य छौँ र अझै पनि कम्युनिस्ट पार्टीप्रति र खास गरेर मार्क्सवाद, लेनिनवाद, माओवादप्रति हामी चाहिँ प्रतिबद्ध छौँ। र हाम्रो चाहिँ अब आगामी अब कार्यभार नै हामी समाजवाद उन्मुख भएर चाहिँ समाजवादतिर अगाडि बढ्न।
कम्युनिस्टहरू पनि पुँजीवादतर्फ गए भन्ने पनि आरोप लागिरहेको छ।
त्यो आरोप लाउनेहरू अब एकैपल्ट त जान सकिन नि त। तपाईँले मैले भने जनयुद्ध गऱ्यौँ हामीले, जनयुद्ध माओवादीले जितेको भए के हुन्थ्यो? हामी त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त हामी बस्नेवाला थिएनौँ, हामी त अगाडि बढ्थ्यौँ नि, सिधा कुरा हो नि त। हामी सकेनौँ अनि हामी सम्झौतामा आयौँ, सकेको भए अगाडि बढ्न्थ्यो। अब फेरि यहाँ चाहिँ हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ हामी चाहिँ उपयोग गरेर अगाडि बढ्छौँ। हामी जनताले कन्भिन्स गरेर जनताको चाहिँ मत लिएर, जस्तै आज भन्छु नि 84मा हाम्रो सिट सङ्ख्या बढ्छ, हामी पूर्ण बहुमत ल्याउँछौँ, सरकार बनाउँछौँ। यसै गरी नेपाली जनतालाई हामी बुझाउँदै गऱ्यो भने, जनताले हामीलाई विश्वास गर्यो भने हामी अगाडि बढ्ने हो।
अबको माओवादी र तपाईँको योजना चाहिँ के छ?
अब माओवादीको योजना र मेरो योजना, हामी एउटा सदस्य भइसकेपछि हाम्रो अब योजना नै अब एउटै हो। अब हामी चाहिँ सङ्गठन निर्माणमा लागेका छौँ। विगतमा भएका कमजोरीहरूलाई चाहिँ हामी सच्याउने, जनतासँग जनसम्बन्ध जस्तो हुनुपर्थ्यो त्यो हाम्रो हुन सकेन, त्यसलाई चाहिँ हामीले सुधार गर्ने र सबैलाई चाहिँ कमिटीबद्ध गरेर नेपाली जनतालाई अहिलेको जो सरकारले जो गलत गरिराखेका छन्, भ्रष्टाचारहरूलाई चाहिँ खुला साँडको रूपमा जो चाहिँ गतिविधि गर्न दिएका छन्, तिनीहरूलाई कसरी चाहिँ कस्ने, तिनीहरूलाई कसरी चाहिँ लगाम लाउने र नेपाली जनताको चाहना अनुसारको खास गरेर उत्पीडित वर्ग, मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, मुस्लिम, उत्पीडित वर्ग र क्षेत्रको जनतालाई कसरी अधिकार सम्पन्न बनाउने र यी चाहिँ भ्रष्ट अपराधीहरूलाई चाहिँ कसरी चाहिँ कालकोठरीमा लाने भन्ने कोणबाट हामी जनताका बिचमा गएका छौँ र 84मा नेपाली जनताले त्यसको निर्णय गर्छ।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ बागमती टिभीलाई मलाई चाहिँ आफ्ना विचारहरू राख्न दिनुभएकोमा।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पूर्व सचेतक एवं मधेस प्रदेश संसदीय दलका निवर्तमान नेता भरत प्रसाद शाह। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। आजको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।